सफलता एकै रातमा सम्भव छैन, तसर्थ निरन्तरताको बाटो नबिराउनु, असफलतादेखि नडराउनु। नमस्कार, म हुँ सीता अधिकारी। आदरणीय महानुभावहरू, सदाका झैँ आज पनि म हजुरहरू समक्ष एउटा अत्यन्तै महत्त्वपूर्ण प्रेरणादायी कथावस्तु लिएर उपस्थित भइसकेकी छु। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँले भिडियोलाई फुल वाच गरेर लाइक, कमेन्ट र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दै म अब आजको विषयवस्तुतिर प्रवेश गर्न गइरहेकी छु। आजको विषयवस्तु रहेको छ कथा, कथाको शीर्षक रहेको छ स्याउको रुख। ल, अब हामी सबैजना मिलेर यो कथा सुनौँ है त। कुनै समयको कुरा हो, एक ठाउँमा एउटा ठुलो स्याउको रुख थियो। त्यो रुखमा एउटा बालक सधैँ खेल्न आउने गर्थ्यो। बालकले त्यो रुखलाई प्रेम गर्थ्यो अनि त्यो रुखले पनि बालकलाई ज्यादै माया गर्थ्यो। रुखले बालकलाई जसरी भए पनि खुसी बनाउन चाहन्थ्यो। बालक त्यो रुखबाट स्याउ टिपेर खान्थ्यो, रुखमा चढ्ने गर्थ्यो, हाँगामा खेल्ने गर्थ्यो। ऊ धेरै खुसी हुन्थ्यो अनि रुख पनि अत्यन्तै खुसी महसुस गर्थ्यो बालकलाई देखेर। वास्तवमा उनीहरूबीच अति नै पवित्र प्रेम थियो। बालक ठुलो हुँदै गयो। उसले पढ्नुपर्ने भयो, अन्य कामहरू पनि गर्नुपर्ने भयो। त्यसकारण अब ऊ त्यति धेरै खेल्न आउन छोड्यो। यहाँ रुख भने त्यो बालकलाई धेरै याद गर्थ्यो। धेरै समयपछि एक दिन त्यो बालक रुखको नजिक गयो। रुखले बडो प्रेमले भन्यो, बाबु, तिमी यतिका दिनसम्म कहाँ गएका थियौ? म तिमीलाई धेरै याद गर्दै थिएँ, धेरै याद गर्थेँ। आऊ मसँग एकछिन खेल। बालकले अलि मुख बिगार्दै भन्यो, अब म कहाँ पहिला जस्तो बच्चा छु र खेल्नलाई? अब त म हुर्किसकेँ। यहाँ आफूलाई पैसा चाहिएर कत्रो टेन्सन परिरहेको छ। के तिमीले मलाई पैसा दिन सक्छौ? रुखले एकछिन सोच्यो र भन्यो, बाबु, मसँग पैसा त छैन, तर मेरा सबै स्याउहरू टिपेर लैजाऊ। सायद तिमीले स्याउदाना बेचेर पैसा कमाउन सक्छौ र आफूले गर्न आँटेको काम पुरा गर्न सक्छौ। आदरणीय महानुभावहरू, त्यो बालकले रुखमा भए जति सबै स्याउ टिपेर लिएर गयो। रुख रित्तो भयो, रुखलाई रित्तो बनाइदियो। आफ्नो काम सफल हुने कुराले बालक खुसी देखियो। रुख पनि भित्रभित्रै हर्षले गदगद भयो। तर फेरि त्यो बालक धेरै समयसम्म रुख भएको ठाउँमा आएन। यता स्याउको रुख भने दिनदिनै एकदमै तडपिरहेको थियो, छटपटाइरहेको थियो। ऊ सधैँ चाहन्थ्यो कि त्यो बालक आफ्नो नजिक आओस्, आफूसँग खेलोस्। एक दिन वर्षौँपछि त्यो बालक त्यो रुखको नजिक आयो। ऊ अब वयस्क भइसकेको थियो। रुखले उसै गरी धेरै खुसी हुँदै भन्यो, तिमी त कति ठुलो भएछौ है बाबु, अनि म यतिका वर्षसम्म तिमीलाई नदेख्दा म तडपिरहेको थिएँ, मलाई किन भेट्न आएनौ? तिम्रो प्रतीक्षामा म त तडपिरहेको थिएँ। आऊ बाबु, मसँग खेल, बस। त्यो मान्छेले झर्किँदै भन्यो, मसँग खेल्ने समय छैन, मेरो परिवार छ, बच्चा छन्, उनीहरूको लागि घर बनाउनु छ, मलाई तनाव छ, यदि सक्छौ भने मलाई सहयोग गर। रुखले भन्यो, मसँग धेरै अथवा मसँग घर त छैन, तर मेरा सबै हाँगाहरू काटेर लैजाऊ अनि आफ्नो घर बनाऊ। उसले सबै हाँगाहरू काटेर लग्यो, घर बनायो। रुख धेरै खुसी भयो सहयोग गर्न पाएकोमा। त्यो मानिस पनि ज्यादै खुसी भयो आफ्नो घर बनाउन पाएकोमा। आदरणीय महानुभावहरू, तर फेरि ऊ वर्षौँसम्म फर्केर आएन। रुख एक्लो अनि दुखी थियो। फेरि वर्षौँपछि गर्मी मौसममा त्यो मानिस रुख भएको ठाउँमा आयो। अब त ऊ बुढो भइसकेको थियो, दारी कपाल सेतै भइसकेका थिए। तर रुखले चिनिहाल्यो र भन्यो, तिमी नआउँदा मेरा आँखाहरू कहिल्यै ओभाना भएनन्।
मेरा आँखा कहिले ओभाना भएनन्, तर आज म ज्यादै खुसी छु कि तिमी वर्षौँपछि भए पनि आयौ। आऊ मसँग खेल, मेरो नजिक बस, बरु म तिमीलाई के सहयोग गर्न सक्छु भन। त्यो मान्छेले भन्यो, म जीवनमा निराश छु, दिनदिनै बुढो हुँदै गएँ। घर खर्च चलाउनका लागि मलाई डुङ्गा बनाउनु छ, मेरो अरू आय आर्जन केही पनि छैन। मैले सोचेँ कि अब डुङ्गा बनाउँछु अनि चलाउँछु, मसँग पैसा छैन। के तिमी मलाई डुङ्गा बनाउने काठ दिन सक्छौ? रुखले भन्छ, तिमी मेरो मुढो ठुटो जे जति छ काटेर डुङ्गा बनाऊ अनि आफ्नो परिवार पाल, तर बेला बेलामा आउँदै गर है, म तिम्रो प्रतीक्षामा बसिरहनेछु बाबु। अनि दुवै धेरै खुसी भए। तर त्यहाँबाट बाटो लागेपछि अझै पनि त्यो मानिस वर्षौँसम्म फर्केर आएन। अन्त्यमा त्यो मान्छे फर्केर आयो। अब धेरै ढिला भइसकेको थियो। उसलाई हेर्दाखेरि एकदमै बुढो भइसकेको थियो, अनुहारमा मुजै मुजा परेका, फु गर्दा पनि ढल्ने जस्तो, शरीरमा हाडलाई छालाले बेरेको जस्तो देखिन्थ्यो। ऊ एकदमै नाजुक अवस्थामा, त्यस्तो अवस्थामा रुखको नजिक आइपुग्यो। तर पनि रुखले चिनिहाल्यो। रुखले भन्यो, म तिम्रो यादमा सधैँ रोएर बसेको थिएँ, तडपिरहेको थिएँ, तर आज निकै खुसी छु कि तिमी सन्चै फर्केर आयौ, तर मसँग तिमीलाई दिने केही पनि छैन, एउटा स्याउको दाना पनि छैन। मान्छेले भन्यो, ठिकै छ, अब त मेरो चपाउने दाँत पनि छैनन्। रुखले भन्छ, तिमी चढ्ने हाँगाहरू मेरो शरीर पनि छैनन् अब त। मान्छेले भन्छ, म पनि त बुढो भइसकेँ, रुख चढ्न कहाँ सक्छु र? फेरि रुखले भन्छ, म तिमीलाई साँच्चै केही दिन सक्दिनँ, किनकि मसँग मेरा झर्दै गरेका जराहरू बाहेक केही पनि बाँकी छैन। मान्छेले भन्छ, मलाई अब अरू केही चाहिँदैन, केवल आराम गर्ने ठाउँ भए पुग्छ, एउटा ओत लाग्ने ठाउँ भए पुग्छ। म धेरै निराश भइसकेको छु, मलाई अब केही पनि चाहिँदैन, किनकि म अब जिन्दगीदेखि थाकिसकेँ, मलाई अब पुग्यो। अब रुखले भन्छ, त्यसो भए आऊ, मेरा यी जराहरूमाथि बसेर आराम गर, आऊ, तिमीलाई मैले यो जरामाथि बसाउँछु तिमीलाई मैले, आऊ बाबु यहीँ बस। अब यही रुखको जरा पनि सबै झरिसक्न लागिसक्यो, केही पनि छैन, जति छ त्यसमा तिमी अब आऊ बस भनेर रुखले भन्छ। त्यो मान्छे थाकेर त्यही रुखको जरामाथि फ्यात्त बस्यो। त्यो रुखले आँसु झार्दै उसलाई सुमसुम्याउँदै शरण दिन्छ, माया गर्छ, आऊ बस भन्छ। तैपनि त्यो रुख खुसी थियो, किनकि उसले वर्षौँपछि बल्ल आज आफूले बच्चैदेखि हुर्काएको व्यक्तिलाई स्पर्श गर्न पाएको थियो, छुन पाएको थियो, सँगै टाँसिएर बस्न पाएको थियो। आदरणीय महानुभावहरू, त्यो रुख को हो? यो कथा सुनिसकेपछि हामीहरूले विचार गरौँ त, मनन गरौँ त, को होला त्यो रुख? हो, त्यो रुख हो हाम्रा बाबा आमाको प्रतीक। हाम्रा बाबा आमाले पनि हामीलाई त्यस्तै निस्वार्थ माया दिएर हुर्काउनु भएको थियो। आफूले नाङ्गा खुट्टाहरू हिँडेर पनि आफ्ना सन्तानलाई राम्रो लगाउने, न्यानो लगाउने, मिठो खुवाउने बाबा आमाले पनि काममा जाँदाखेरि आफूले आफूलाई खाना दिएका खाजाहरू पनि पोल्टामा राखेर लिएर आएर आफ्ना सन्तानलाई खुवाउँदाको त्यो आनन्द, कति आनन्द हुन्थ्यो त्यो आमालाई। त्यसरी सन्तानलाई हुर्काएका हुन्थे हाम्रा बा आमाले। जसरी यो रुखले निस्वार्थ प्रेम गरेको थियो त्यो बालकलाई, त्यो मान्छेलाई, त्यो बुढोलाई, त्यस्तै हाम्रा बा आमाले पनि बडो दुःख गरी, बडो कष्ट गरी सन्तानको भविष्यको लागि उनीहरूले जस्तो सुकै परिस्थिति आए पनि त्यसलाई उनीहरूले सहेर सामना गरेर आफ्ना सन्तानलाई खुसी राख्दथे।
राख्दछन् हाम्रा बाआमाहरूले। तर कतिपय अवस्थामा हामीले उहाँहरूको दुःख बुझ्न सकेका हुँदैनौँ। उहाँहरूसँगको समयको बारेमा हामीले सोचेका हुँदैनौँ। त्यसकारण कसैको बाआमालाई सन्तानको कारण ढिला हुन नपरोस् भन्दै आदरणीय महानुभावहरू, यहाँलाई यो कथा कस्तो लाग्यो? यो विषयवस्तु, यो कथा सान्दर्भिक लागेमा यस्तै यस्तै विषयवस्तुहरू यहाँको माझ ल्याउने जमर्को गर्दै यहाँले यस भिडियोलाई धैर्यताका साथ महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै लाइक, कमेन्ट र सब्सक्राइबको आशामा रहँदै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद। ओम शान्ति।